भाइ बहिनीहरू, कक्षा 7 को विज्ञान तथा प्रविधि विषयको आजको कक्षामा भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 7 को विज्ञान तथा प्रविधि विषय अन्तर्गत एकाइ 3 मा रहेको जीव र तिनीहरूको बनोट सम्बन्धी एकाइभित्र छलफल गर्छौँ। पक्कै पनि भाइ बहिनीहरू अघिल्लो कक्षामा हामीले गरेका छलफलहरूको बारेमा यहाँहरूले स्मरण गर्नुभएकै हुनुपर्छ। हामी अघिल्लो कक्षामा हाम्रो वरपर भएका मेरुदण्ड नभएका जनावरहरूको वर्गीकरणसँग सम्बन्धित पाठ्यवस्तुमा छलफल गर्दै आएका छौँ र आज पनि हामी त्यसैको निरन्तरता स्वरूप मेरुदण्ड नभएका जनावरहरूको वर्गीकरण सम्बन्धी केही फाइलमहरूको कुरा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, एकपटक यो चार्टमा हेरौँ त, हाम्रो वरिपरि थुप्रै किसिमका जीव जनावरहरू देखिन्छन्, जीव जनावरहरू छन्। ती जीव जनावरहरूलाई दुईवटा समूहमा विभाजन गर्न सकिन्छ। मेरुदण्ड भएका जनावरहरूको एउटा समूह छ अनि अर्कोतिर फेरि मेरुदण्ड नभएका जनावरहरूको अर्को समूह छ। हामी अघिल्लो कक्षादेखि नै यिनै मेरुदण्ड नभएका जनावरहरू, यिनका विशेषताहरू र यिनीहरूको पनि थप वर्गीकरणसँग सम्बन्धित विषयवस्तुहरू छलफल गर्दै आएका छौँ। भाइबहिनीहरूलाई अवगत नै छ, मेरुदण्ड नभएका जनावरहरूलाई पनि तिनीहरूको विभिन्न लक्षणहरूमा भएको समानता र असमानताको आधारमा 9वटा समूहहरू अर्थात् 9वटा फाइलमहरूमा विभाजन गरेको कुरा भाइबहिनीहरूले अघिल्लो कक्षाको छलफलबाट सिकिसक्नु भएको छ। हेर्नुहोस् त, एकपटक फेरि स्मरण गरौँ, यो मेरुदण्ड नभएका जनावरहरूको 9वटा फाइलमहरू Protozoa, Porifera, Coelenterata, Platyhelminthes, Nemathelminthes, Annelida, यति 6वटा फाइलमहरूको बारेमा छलफल अघिल्ला दुईवटा कक्षाहरूमा हामीले गरिसकेका छौँ। अब आजको कक्षामा चाहिँ हामी अरू थप 3वटा बाँकी रहेका फाइलमहरूको बारेमा छलफल गर्नेछौँ। हेर्नुहोस् त, अब बाँकी रहेका 3वटा फाइलमहरू आर्थ्रोपोडा, मोलस्का र इकाइनोडर्माटा 3वटा फाइलमहरू छन्। यी 3वटा फाइलममा फरक फरक किसिमका शारीरिक बनोट भएका जीवहरू पर्छन्। खास गरी आर्थ्रोपोडा समूह भन्ने बित्तिकै खण्ड खण्ड परेका खुट्टाहरू भएको, अर्थात् खुट्टाहरू परस्परमा जोडिएर जोर्नीदार खुट्टा भएका जीवहरू आर्थ्रोपोडा फाइलममा पर्छन्। यहाँले यो चित्रमा पनि केही पहिचान गरिसक्नु भएको छ। हेर्नुहोस् त, पुतली, माउरी, गङ्गटो जस्ता जीवहरू जसका खुट्टाहरू चाहिँ खण्ड खण्ड परेका छन्, त्यस्ता खण्ड खण्ड परेका खुट्टाहरू परस्परमा जोडिएर बन्ने जीवहरू आर्थ्रोपोडा फाइलममा पर्छन्। यहाँहरूले केही उदाहरणहरू यहाँबाट थाहा पाउनुभयो। त्यस्तै मोलस्का अर्को ढाड नभएको जीवहरूको अर्को समूह हो, जसमा हेर्नुहोस् त, मोलस्कामा यिनीहरूको शरीर चाहिँ नरम मुलायम शरीर हुन्छ, तर कडा आवरणले ढाकेको हुन्छ। नरम मुलायम शरीर, कडा आवरणले ढाकेको जीवहरू यहाँहरूलाई थाहा छ। हेर्नुहोस् त, शङ्खे किरा, चिप्ले किरा, अक्टोपस, सिपी जस्ता जीवहरू यो मोलस्का फाइलममा पर्छन् भने सबैभन्दा अन्तिम मेरुदण्ड नभएका जनावरहरूको अन्तिम फाइलम एकिनोडर्माटा फाइलम छ। यो फाइलममा काँडायुक्त आवरण भएका, अर्थात् शरीरको बाहिरी भागमा काँडा जस्तो उम्रिएका जीवहरू एकिनोडर्माटा फाइलममा पर्छ। यहाँहरूले सुन्नुभएको छ, तारा माछा, starfish, sea urchin, sea cucumber जस्ता जीवहरू यो फाइलममा पर्छन्। यी जीवहरू चाहिँ खास गरी सामुद्रिक पानीमा पाइने जीवहरू भएकोले हामीले वास्तविक यी जीवहरू नदेखेको पनि हुनसक्छ। तैपनि भाइबहिनीहरूले विभिन्न खाले चित्रहरूमा, भिडियोहरूमा यिनीहरूको कुरा पक्कै देख्नुभएको छ। आजको कक्षामा हामी यी तीनवटा खण्ड खण्ड परेका खुट्टा भएका जीवहरू, नरम र मुलायम शरीर भएका जीवहरू र काँडायुक्त आवरण भएका जीवहरूको तीनवटा फाइलमको बारेमा थप छलफल गर्नेछौँ। भाइबहिनीहरू, अघि हामीले केही चित्रहरू हेऱ्यौँ, अब फेरि यहाँ एक दुईवटा चित्रहरूबाट छलफल गरौँ है त। भाइबहिनी हेर्नुहोस् त, यो पहिलो चित्रमा यहाँले विभिन्न खाले जीवहरू, खास गरी किराहरू यहाँले देखिरहनु भएको छ। यिनीहरूको शारीरिक बनावटबारे केही सोच बनाउनुहोस् है त।
हेर्नुहोस् त, यिनीहरू कस्तो शारीरिक बनोट भएका जीवहरू देखिरहनु भएको छ यहाँले। हेर्नुहोस् त, यिनीहरूका खुट्टाहरूको कुरा, शरीरको संरचनाको कुरा। अर्को एउटा चित्र हेरौँ है त। यो अर्को जीवहरूको अर्को एउटा मेरुदण्ड नभएका जीवहरूको फाइलम। अघिको चार्टबाट पनि यहाँहरूले थाहा पाइसक्नुभयो, यी जीवहरू नरम मुलायम शरीर भएका जीवहरूको फाइलम हो। हेर्नुहोस् त, अर्को यो चाहिँ काँडायुक्त आवरण भएका जीवहरूको फाइलम। यसरी यहाँले चित्रमा देखेका तीनवटा फरक फरक समूहका जीवहरूको शारीरिक बनावटमा के भिन्नता पाउनुहुन्छ एकपटक फेरि विचार गर्नुहोस् न। यो खण्ड खण्ड परेका खुट्टा भएका जीवहरूको समूह, यो एउटा फाइलम जसलाई हामीले अघि पनि आर्थ्रोपोडा फाइलम भनेर भनिसक्यौँ। अनि यो अर्को नरम मुलायम शरीर भएका जीवहरू, हेर्नुहोस् त, यिनीहरूको यहाँले एन्टिना जस्तो पनि देखिरहनु भएको हुनुपर्छ। यो मोलस्का फाइलममा पर्ने जीवहरूको समूह र यो मेरुदण्ड नभएका जीवहरूको अन्तिम फाइलम अर्थात् काँडायुक्त आवरण। हेर्नुहोस् त, यहाँले यो कस्तो काँडा जस्तो देख्नुहुन्छ। शरीरको बाहिरी आवरण चाहिँ काँडायुक्त भएका जीवहरूको अर्को फाइलम छ। भाइ बहिनीहरूले अघिल्लो कक्षाको छलफलबाटै हाम्रो वरिपरि भएका मेरुदण्ड नभएका जीवहरूको 9वटा समूह अर्थात् 9वटा फाइलमहरू छन् भन्ने कुरा पनि सिकिसक्नु भएको छ। ती 9वटा फाइलमहरू क्रमशः एककोशीय जीवहरूको फाइलम, छिद्रयुक्त शरीर भएका जीवहरूको फाइलम, खोक्रो शरीर भएका जीवहरूको फाइलम हुँदै चेप्टो शरीर, डोलो तर खण्ड नपरेको शरीर अनि डोलाकार खण्ड परेको शरीर गरी 6वटा फाइलमहरूको कुरा अघिल्लो कक्षाहरूमा छलफलबाट धेरै विषयवस्तुहरू सिकिसक्नु भएको छ। आजको कक्षामा हामी खास गरी खण्ड परेका खुट्टा भएका जीवहरू जसलाई आर्थ्रोपोडा फाइलम अनि नरम मुलायम शरीर भएका मोलस्का फाइलम र काँडायुक्त आवरण भएका जीवहरू एकिनोडर्माटा फाइलमको बारेमा छलफल गर्छौँ र तिनै 9वटा फाइलमहरूको नाम भाइ बहिनीहरूले अघिल्लो कक्षादेखि नै यी 9वटा फाइलमहरू थाहा पाइसक्नु भएको छ। र आज हामी यो अन्त्यका 3वटा फाइलमहरू खण्ड खण्ड परेका खुट्टा भएका जनावरहरू, जोइन्टेड लेग्सहरू भएका जीवहरूको आर्थ्रोपोडा फाइलम, नरम शरीर भएका जीवहरूको फाइलमलाई मोलस्का भन्छौँ र काँडायुक्त आवरण भएका जनावरहरू एकिनोडर्माटा फाइलमको बारेमा छलफल गर्छौँ। भाइ बहिनीहरू, अब यहाँहरूलाई म केही खण्ड खण्ड परेका खुट्टा भएका जीवहरूको वास्तविक केही जीवहरू देखाउँछु। त्यसपछि यहाँहरूलाई यो फाइलमका जीवहरूको थप लक्षणको बारेमा हामी छलफल गर्छौँ है त। हेर्नुहोस् त, यो खण्ड खण्ड परेको शारीरिक बनोट भएको एउटा जीव यहाँले देख्न सक्नुहुन्छ। यसका खुट्टाहरू, यी खुट्टाहरू परस्परमा टुक्रा टुक्रा भएका खुट्टाहरू, 3 जोडा खुट्टाहरू वा कुनै कुनै जीवमा 3 जोडा भन्दा पनि बढी खुट्टाहरू पनि यहाँले देख्न सक्नुहुन्छ। यो खण्ड परेका खुट्टा भएका जीवहरू सँगसँगै यिनीहरूको अगाडिपट्टि यो एन्टिना जस्तो भाग, खास गरी चेतनासँग सम्बन्धित काम गर्ने एन्टिना जस्ता भाग भएका यी जीवहरू आर्थ्रोपोडा फाइलममा पर्ने जीवहरू हुन्। यी जोर्नीदार खुट्टा भएका जीवहरूको यिनै खुट्टाको मद्दतले यिनीहरूले चाल देखाउँछन्। सँगसँगै उड्नको लागि यिनीहरूमा पखेटाहरू पनि हुन्छ। तसर्थ आर्थ्रोपोडा फाइलममा पर्ने जीवहरू जोर्नीदार खुट्टा भएका हुन्छन् भन्ने कुरा भाइ बहिनीहरूले बुझ्नुभयो। अब यसै गरी अर्को एउटा सानो पुतलीको एउटा खुट्टाहरूको अवलोकन गरौँ है त। यो पुतलीको खुट्टाहरू एकपटक अवलोकन गरौँ। हेर्नुहोस् त, यिनीहरूमा पनि जोर्नीदार खुट्टाहरू हुन्छन्। खुट्टाहरू खण्ड खण्ड परेका र परस्परमा जोडिएका हुन्छन् भने यिनीहरूमा पनि एन्टिना जस्तो भाग हुन्छ जसले चेतनाको काम गर्छ। सँगसँगै उड्नको लागि यिनीहरूमा पखेटा हुन्छ र शरीरको संरचना हेर्ने हो भने यिनीहरूको शरीरमा टाउको, छाती र पेट गरेर तीनवटा खण्डहरूमा छुट्याउन सकिने खालको शारीरिक संरचना पनि हुन्छ। यो आर्थ्रोपोडा फाइलमका जीवहरूको महत्त्वपूर्ण विशेषताभित्र पनि पर्छ। अब यस्तै अरू केही आर्थ्रोपोडा फाइलममा पर्ने जीवहरूका चित्रहरू र तिनका विशेषताहरू पनि हेरौँ है त। हेर्नुहोस् त, यो लामखुट्टेका खुट्टाहरूको संरचना हेर्नुहोस् त, यी टुक्रा टुक्रा परेका जोर्नीदार भएका खुट्टाहरू यहाँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी पुतली, यसको पनि शरीरको यो खण्ड यहाँले देख्नुभयो, खुट्टा यहाँ देख्न सकिँदैन। अघि हामीले वास्तविक पुतलीमा पनि यसका खुट्टाहरूको अवलोकन गऱ्यौँ। हेर्नुहोस् त, यो अर्को गङ्गटो, यसका खुट्टाहरू यहाँले देख्न सक्नुहुन्छ। यी टुक्रा टुक्रा जोडिएका जस्तो देखिने खुट्टाहरू, खण्ड खण्ड परेका खुट्टा। अर्को यो साङ्लो भयो, साङ्लाको पनि खुट्टाहरू खण्ड खण्ड परेका हुन्छ। यसरी हाम्रो वरिपरि भएका खण्ड खण्ड परेका खुट्टा भएका जीवहरू आर्थ्रोपोडा फाइलममा पर्छन्। यिनीहरूका खुट्टाहरू परस्परमा जोडिएका हुन्छन् र सामान्यतया यिनीहरूमा 3 जोडा खुट्टाहरू हुन्छन्। कुनै कुनै जीवमा 3 जोडाभन्दा बढी पनि खुट्टाहरू देख्न सकिन्छ र सँगसँगै केही खण्ड खण्ड खुट्टा भएका जीवहरू हावामा उड्न सक्ने खालका पनि हुन्छन्। तिनीहरूमा उड्नको निम्ति पखेटाको पनि विकास भएको हुन्छ। र यस्तो खाले शारीरिक बनावट भएका जीवहरूको बाहिरी आवरण कडा किसिमको हुन्छ। त्यस्तो कडा आवरणलाई एक्जोस्केलेटन भन्ने गरिन्छ। यहाँले गङ्गटोमा यस्तो खाले एक्जोस्केलेटनको अनुभव गर्न सक्नुहुन्छ। यिनीहरूको यो बाहिरी आवरण चाहिँ अलि कडा किसिमको हुन्छ। त्यसै गरी यो समूहमा पर्ने जीवहरू भाले र पोथी छुट्टा छुट्टै शरीरमा पाइन्छन्, अर्थात् यिनीहरू एकलिङ्गीय हुन्छन्। एकलिङ्गीय जीवहरूको फाइलम हो। त्यस्तै गरी यो फाइलममा पर्ने जीवहरूमा संयुक्त आँखा अर्थात् कम्पाउन्ड आइजहरू हुन्छ। त्यो कम्पाउन्ड आइज भन्नाले यहाँले के बुझ्नुपर्छ भने यिनीहरूले टाउको नघुमाइकन, जसरी हामीले टाउको घुमाएर मात्रै अगाडि पछाडिका वस्तुहरू देख्न सक्छौँ, टाउको नघुमाउँदा आफ्नो आँखा अगाडि भएका वस्तुहरू मात्रै देख्न सक्छौँ, तर यिनीहरूले चाहिँ टाउको नघुमाइकन चारैतिरका वस्तुहरू स्पष्टसँग देख्न सक्छन्। यो फाइलममा पर्ने जीवहरू त्यस्तो हुन सम्भव हुनुको कारण चाहिँ यिनीहरूमा कम्पाउन्ड आइज अर्थात् संयुक्त आँखाहरू हुन्छन् र यस्तो खाले शारीरिक बनावट भएका र विशेषता भएका जीवहरूको समूहलाई चाहिँ हामी आर्थ्रोपोडा समूह भन्छौँ। आर्थ्रोपोडा समूह हाम्रो वरिपरि भएको हावामा, जमिनमा र केही पानीमा पनि पाइने किराहरूको एउटा ठुलो समूह हो। यो समूह अर्थात् यो फाइलममा थुप्रै जीवहरू पाइन्छन्। मुख्य मुख्य जीवहरू लामखुट्टे, पुतली, झिँगा, गङ्गटो, झिँगे माछा, साङ्ला, अरू पनि थुप्रै किराहरू जसलाई हामी सामान्यतया किरा फट्याङ्ग्रा भन्छौँ, ती किरा फट्याङ्ग्राहरू चाहिँ यो समूहमा पर्ने जीवहरू हुन्। तसर्थ आर्थ्रोपोडा फाइलममा पर्ने जीवहरूको समूह ठुलो छ भन्ने कुरा पनि भाइ बहिनीहरूलाई पक्कै पनि थाहा हुनुपर्छ। भाइ बहिनीहरू, अब यसै गरी हामी नरम शरीर भएको सफ्ट बडीड एनिमलहरूको अर्को फाइलमको बारेमा छलफल गर्छौँ। त्यो छलफल गर्नुभन्दा अगाडि भाइ बहिनीहरूलाई म एउटा नमुना देखाउँछु है त। हेर्नुहोस् त भाइ बहिनीहरू, यो कस्तो खाले शारीरिक बनावट भएको कुन जीव होला? पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो। यसको यहाँ बाहिरबाट हामीले देख्दा हेर्ने यो बाहिरको आवरण चाहिँ कडा किसिमको छ, तर वास्तविक जीवको शरीर चाहिँ नरम मुलायम शरीर हुन्छ र तिनीहरूमा बाहिर कडा आवरण भएको मोलस्का फाइलममा पर्ने जीवको एउटा नमुना हो। यो शङ्खे किरा यहाँले देखिरहनु भएको छ। शङ्खे किरा नरम शरीर तर कडा आवरण भएको मोलस्का फाइलममा पर्ने एउटा जीव हो। अब हामी यही फाइलममा पर्ने अन्य केही जीवहरूका उदाहरणहरू पनि हेरौँ। हेर्नुहोस् त, शङ्खे किरा, सिपी, अक्टोपस, चिप्ले किरा, यिनीहरू सबै शारीरिक बनावटको हिसाबले नरम शरीर भएका जीवहरू हुन्। भाइ बहिनीहरूले पक्कै पनि चिप्ले किरा देख्नुभएको हुनुपर्छ। खास गरी वर्षायाममा चिप्ले किराहरू हाम्रो घर वरिपरि, बगैँचामा, गमलामा, घरका भित्ताहरूमा हिँडिरहेको यहाँहरूले देख्नुभएको हुनुपर्छ। यिनीहरूको शारीरिक बनावट नरम शरीर भएको शारीरिक बनावटभित्र पर्छन्। हेर्नुहोस् त, यिनीहरूको शरीर नरम र मुलायम हुन्छ अनि मांसपेशीयुक्त खुट्टा पनि हुन्छ यिनीहरूमा र तिनै खुट्टाको मद्दतले यिनीहरू हिँडडुल गर्छन्।
यी जीवहरू प्राय जमिन पानी दुवै ठाउँमा पाइन्छन्। जमिनमा पनि पानीमा पनि बस्न सक्छन् केही जीवहरू। यिनीहरूको टाउकोमा टेन्टाकल्स हुन्छ। हेर्नुहोस् त, यो यहाँले देखिरहनु भएको छ, यो अक्टोपसमा पनि टेन्टाकल्सहरू। यिनै टेन्टाकल्सहरूको मद्दतले यिनीहरू चाल गर्ने र खानेकुराहरू नियन्त्रणमा लिने काम गर्छन् अक्टोपसले। र अघि पनि हामीले भन्यौँ, यिनीहरूको शरीर नरम मुलायम हुन्छ, तर शरीरलाई ढाक्ने आवरण चाहिँ कडा किसिमको हुन्छ। यहाँले यो शङ्खे किरामा, सिपीमा भएको यो आवरण देखिरहनु भएको छ। यस्तो कडा आवरणलाई चाहिँ हामी सेल भन्छौँ। यो सेलले यिनीहरूको नरम मुलायम शरीरलाई बाहिरबाट ढाकिरहेको हुन्छ र यो समूहमा पर्ने जीवहरू पनि एकलिङ्गीय हुन्छ, अर्थात् यिनीहरूको भाले र पोथी प्रजनन अङ्ग छुट्टा छुट्टै शरीरमा पाइन्छन्। भाइबहिनीहरू, यहाँहरूलाई पक्कै पनि अवगत नै छ, यसरी नरम शरीर भएको जीवहरूको समूह अर्थात् फाइलमलाई मोलस्का फाइलम भनिएको छ र मोलस्का फाइलमभित्र शङ्खे किरा, सिपी, अक्टोपस आदि महत्त्वपूर्ण जीवहरू पर्दछन्। तसर्थ नरम शरीर भएका जीवहरूको फाइलम भन्नाले मोलस्का फाइलमलाई र यो फाइलममा पर्ने मुख्य जीवहरू शङ्खे किरा, सिपी, अक्टोपस, चिप्ले किरा आदि जीवहरूलाई बुझ्नुपर्ने हुन्छ। भाइबहिनीहरू, अब हामी मेरुदण्ड नभएका जीवहरूमध्येको सबैभन्दा अन्तिम तर विकसित किसिमका जीवहरूको अर्को फाइलम छ, जसलाई हामी एकिनोडर्माटा भन्छौँ र एकिनोडर्माटा फाइलममा काँडायुक्त आवरण भएका जीवहरू पर्छन् भन्ने कुरा अघिदेखिको छलफलबाट यहाँहरूले त्यो कुरा पनि थाहा पाइसक्नु भएको छ। अब हामी यो फाइलममा पर्ने एउटा जीवको नमुना हेरौँ र त्यसपछि अरू थप यसका विशेषताहरूको बारेमा पनि छलफल गर्छौँ है त। भाइबहिनीहरू, यो हेर्नुहोस् त, यहाँहरूले देख्न सक्नुहुन्छ होला, यो जीव यो सी अर्चिन हो र यसमा शरीरको संरचना एकपटक हेर्नुहोस् त। हेर्दाखेरि यो सानो मिठाईको डल्लो जस्तो देखिन्छ, तर यसको बाहिरी आवरणलाई एकपटक हेर्नुहोस्। यहाँहरूले यहाँ थुप्रै काँडा काँडा जस्तो भागहरू हेर्नुहोस् त, यो अलि फरक कलरको सेतो पृष्ठभूमिमा फरक रङका काँडाहरू जस्तो चारैतिर देख्न सक्नुहुन्छ। यसरी काँडायुक्त आवरण भएका जीवहरूको यो फाइलम छ। यो मेरुदण्ड नभएका जीवहरूको सबैभन्दा अन्तिम फाइलम अर्थात् एकिनोडर्माटा फाइलम र यो फाइलममा पर्ने जीवहरूको सबैभन्दा महत्त्वपूर्ण विशेषता भनेकै शरीर काँडायुक्त आवरणले ढाकेको हुन्छ भन्ने कुरा भाइबहिनीहरूले यो नमुनाबाट पनि थाहा पाइसक्नु भएको छ। अब फेरि हामी यो काँडायुक्त आवरण भएका जीवहरूको केही अरू उदाहरण पनि हेरौँ। भाइबहिनीहरू, एकपटक अनुमान गर्नुहोस् त, यो यहाँहरूले यो चित्र देख्ने बित्तिकै पक्कै पनि थाहा पाइसक्नु भएको छ, यो स्टारफिस अर्थात् तारा माछा हो। तारा माछा यही काँडायुक्त आवरण भएको जीवहरूको समूहमा पर्ने एउटा महत्त्वपूर्ण जीव हो। त्यस्तै अर्को सी अर्चिन, हेर्नुहोस् त, यहाँले पुरै काँडै काँडा जस्तो शरीरको बनोट देख्न सक्नुहुन्छ। यो के होला हेर्नुहोस् त, यहाँ पनि शरीरमा यहाँले काँडा देखिरहनु भएको छ। यो सी कुकुम्बर, त्यस्तै अर्को यो सी लिली, यी सबै खाले जीवहरू यहाँले यहाँ सी भन्ने शब्द हरेकमा प्रयोग भएकोले पक्कै पनि अनुमान गरिसक्नुभयो, यिनीहरू समुद्रमा पाइने जीवहरू हुन् र काँडायुक्त शारीरिक आवरण भएका जीवहरू। यिनीहरूको बाहिरी आवरण काँडायुक्त र हुन्छ, समुद्रमा पाइन्छन् र अर्को महत्त्वपूर्ण विशेषता यो समूहमा पर्ने जीवहरूको टाउको हुँदैन। हेर्नुहोस् त, जस्तै यो स्टारफिसमा, यो सी कुकुम्बरमा यसको टाउको, शरीरको अरू भागहरू, छाती, पेट जस्तो खण्डहरू छुट्याएर हेर्न सकिँदैन, त्यसैले टाउको हुँदैन यी जीवहरूमा भन्ने अर्को यसको विशेषता हो। त्यस्तै यो समूहमा पर्ने जीवहरू पौडनको लागि यिनीहरूमा ट्युब फिट भन्ने अङ्ग हुन्छ। यही ट्युब फिटको मद्दतले यिनीहरू समुद्रको पानीमा पौडन्छन्।
र यो समूहमा पर्ने जीवहरूमा रिजेनेरेसन क्षमता हुन्छ। अब भाइ बहिनीहरू, यहाँहरूले यो रिजेनेरेसन भन्ने शब्द अलिकति नौलो लागेको हुनसक्छ। यो समूहमा पर्ने जीवहरूले आफ्ना सन्तान उत्पादन गर्नको लागि चाहिँ शरीरको कुनै भागहरू वा शरीर कुनै कारणले टुक्रियो, काटियो भने त्यो काटिएका टुक्राहरू पनि फेरि नयाँ जीवमा विकास हुने क्षमता राख्छन्। त्यसरी रिजेनेरेसन विधिबाट पनि यी जीवहरूले प्रजनन गर्छन्, अर्थात् सन्तान उत्पादन गर्न रिजेनेरेसन क्षमता राख्छन्। यसो भन्नुको अर्थ यदि यो समूहमा पर्ने जीवहरू कुनै कारणले यिनीहरूको शरीरको कुनै भाग काटियो, टुक्रियो भने ती टुक्रिएका टुक्राहरू पनि फेरि नयाँ जीवको रूपमा विकास हुने क्षमता राख्छन् यिनीहरू। त्यसरी पनि नयाँ सन्ततिहरू विकास हुन्छन् र यसरी काँडायुक्त आवरण भएका मेरुदण्ड नभएका जीवहरूको यो समूहलाई चाहिँ हामी एकिनोडर्माटा भन्छौँ। र यो समूहमा starfish, sea urchin, sea cucumber, sea lily जस्ता सामुद्रिक जीवहरू यो समूहमा पर्छन्। भाइबहिनीहरू, आजको कक्षामा यहाँहरूले मेरुदण्ड नभएका जीवहरूको तीनवटा फाइलमहरू, कुन कुन फाइलम? खण्डयुक्त खुट्टा भएका जीवहरूको फाइलम, नरम र मुलायम शरीर भएका जीवहरूको अर्को फाइलम र काँडायुक्त आवरण भएका जीवहरूको तीनवटा फाइलमको बारेमा छलफलमा सहभागी हुनुभयो। र अब तपाईहरूले थुप्रै यो समूहका जीवहरूको उदाहरण अनि तिनीहरूको लक्षणहरूको बारेमा पनि थाहा पाइसक्नु भएको छ। अब यहाँ विभिन्न खाले जीवहरूको नाम राखिएको छ। अब यी जीवहरूलाई यी कुन कुन समूहमा पर्ने जीवहरू हुन्? खण्ड खण्ड परेका खुट्टा भएका जनावरहरूको समूह हो, काँडायुक्त छाला भएका जीवहरूको समूह वा नरम शरीर भएका जीवहरूको समूह, कुन कुन समूहमा कुन कुन जीवहरू पर्छन्? यहाँले यहाँ भएका उदाहरणहरूलाई यो फरक फरक फाइलमको समूहमा लगेर राख्नुपर्नेछ। यो एउटा सानो अभ्यास गरौँ है त। हेर्नुहोस् त, पुतली, सी कुकुम्बर, सिपी, गङ्गटो आदि थुप्रै जीवहरूको नाम यहाँ दिएको छ। अब यीमध्ये खण्ड खण्ड भएका खुट्टा युक्त जनावरहरू कुन कुन हुन्, काँडायुक्त आवरण भएका जीव कुन हुन्, नरम शरीर भएका जीव कुन कुन हुन् छुट्याउनु पर्ने। ल, यो अभ्यास गर्नुहोस् त। भाइबहिनीहरू, यहाँहरूले गरेको अभ्यासमा अब कुन कुन ठिक भयो भएन एकपटक परीक्षण गरौँ है त। हेर्नुहोस् त, खण्डयुक्त खुट्टा भएका जीवहरूभित्र पुतली, गङ्गटो र झिङ्गे माछा यहाँ भएका मध्ये यी तीनवटा जीवहरू खण्ड परेका खुट्टा भएका जीवहरूको फाइलम, यसको नाम के हो? पक्कै पनि यो आर्थ्रोपोडा फाइलम भनेर यहाँहरूले बुझ्नुभएको छ। अब काँडायुक्त छाला भएका जीवहरूको समूह हेर्नुहोस् त, सी कुकुम्बर, स्टारफिस, अरू पनि कुनै छ होला। हेर्नुहोस् त, सी कुकुम्बर एउटा आयो, स्टारफिस हेरौँ है त, अर्को सी अर्चिन। यी तीनवटा जीवहरू काँडायुक्त आवरण भएका जीवहरू, सामुद्रिक जीवहरू, समुद्री पानीमा पाइने जीवहरूको अर्को समूह। अब बाँकी रहेका नरम शरीर भएका जीवहरू सिपी, शङ्खे किरा र अक्टोपस, यी तीनवटा जीवहरू चाहिँ नरम शारीरिक बनावट भएका मोलस्का समूहमा पर्ने जीवहरू रहेछन्। पक्कै पनि भाइबहिनीहरूले यहाँ दिएका नामहरूलाई सही सही समूहमा लगेर राख्नुभयो होला र कुन जीव कुन समूहमा पर्छ भन्ने कुरा पनि यहाँहरू प्रष्ट हुनु नै भयो होला भन्ने आशा लिएको छु। भाइबहिनीहरू, अब आज हामीले छलफल गरेको मेरुदण्ड नभएका तीनवटा समूहका जीवहरूको शारीरिक बनावट र विशेषताहरूको केही तुलना गरौँ न त। हेर्नुहोस् त, पहिलो खण्ड खण्ड भएको खुट्टावाला जीवहरूको समूह जसलाई हामी आर्थ्रोपोडा भन्छौँ, अर्को नरम शरीर भएका जीवहरूको समूह मोलस्का, अनि काँडायुक्त आवरण भएका जीवहरूको समूह इकाइनोडर्माटा। अब कस्ता कस्ता जीवहरू कुन कुन समूहमा पर्छन् एकपटक पहिलो पहिलो विशेषता तीनवटा एकपटक हेरौँ है त। हेर्नुहोस् त, पक्कै पनि भाइ बहिनीहरूले अघिदेखि छलफल गरिसक्नु भएको छ। खण्ड खण्ड परेको खुट्टा भएका आर्थ्रोपोडा फाइलममा पर्ने जीवहरूको शरीर बाहिरी कडा आवरण र त्यो कडा आवरणलाई चाहिँ एक्जोस्केलेटन भनिन्छ भन्ने कुरा। एक्जोस्केलेटनबाट बनेको कडा आवरण यिनीहरूको बाहिरी तहमा हुन्छ। त्यस्तै नरम शरीर भएको जीवहरूको शरीर नरम र मुलायम हुन्छ, तर आवरण चाहिँ कडा हुन्छ यिनीहरूमा पनि भन्यौँ। अनि एकिनोडर्माटा फाइलममा पर्ने जीवहरूको शरीर चाहिँ काँडायुक्त आवरणले ढाकेको हुन्छ पनि भन्ने हो। अब दोस्रो हेरौँ त, यी तिनैवटा समूहमा पर्ने जीवहरू एकलिङ्गीय हुन्छ, अर्थात् यी तिनैवटा समूहका जीवहरूको भाले र पोथी जीवहरू छुट्टा छुट्टै हुन्छन्, यिनीहरूको प्रजनन अङ्गहरू छुट्टा छुट्टै शरीरमा हुँदो रहेछ। त्यसै गरी आर्थ्रोपोडा समूहका जीवहरू हावा, पानी, जमिन आदि सबै ठाउँमा पाइँदा रहेछन्। अनि मोलस्का समूहका जीवहरू चाहिँ पानी र जमिनमा पाइन्छन्। काँडायुक्त आवरण भएका जीवहरू चाहिँ समुद्री पानीमा मात्रै पाइँदा रहेछ। त्यसैले हाम्रो वरिपरि हामीले एकिनोडर्माटा समूहका वास्तविक जीवहरू हामीले देखेका छैनौँ। हेर्नुहोस् त, आर्थ्रोपोडा समूहका जीवहरूमा संयुक्त आँखा कम्पाउन्ड आइजहरू छन्। नरम शरीर भएको जीवहरूमा टेन्टाकल्सहरू छन्। अनि काँडायुक्त आवरण भएका जीवहरूमा चाहिँ पौड्नको निम्ति ट्युब फिटको विकास भएको हुन्छ, जसले यिनीहरू समुद्री पानीमा पौडी खेल्न सक्छन्। अब उदाहरणहरू हेरौँ न। लामखुट्टे, पुतली, गङ्गटो, झिँगा, साङ्ला यिनीहरू आर्थ्रोपोडा फाइलमका जीवहरू भए। शङ्खे किरा, सिपी, अक्टोपस आदि मोलस्का फाइलमका जीवहरू भए भने starfish, sea urchin, sea cucumber चाहिँ एकिनोडर्माटा फाइलमका जीवहरू हुन्। यी तीनवटा फाइलमका जीवहरूको विशेषताको यो तुलनात्मक अध्ययनले पक्कै पनि भाइबहिनीहरूलाई यी तीनवटा फाइलमको बारेमा बुझ्न थप मद्दत गर्यो होला भन्ने आशा लिएको छु। भाइबहिनीहरू, आजको कक्षामा भएको हाम्रो छलफलबाट अब हामी केही प्रश्नहरूमा छलफल गरौँ है त। हेर्नुहोस् त, यहाँले चित्रमा एउटा कुनै किरा जस्तो जीव देख्न सक्नुहुन्छ अनि यिनका आँखा पनि देख्न सक्नुहुन्छ। हामीले अघि छलफल गरेका थियौँ, हाम्रो वरिपरि भएका मेरुदण्ड नभएका जीवहरूमध्ये केही जीवहरूमा कम्पाउन्ड आइज, संयुक्त आँखाहरू हुन्छन्। अब त्यो संयुक्त आँखा कम्पाउन्ड आइज भएका जीवहरू चाहिँ कुन फाइलमका जीवहरू होलान्, अनुमान गर्नुहोस् त। कम्पाउन्ड आइज हुने जीवहरू कुन फाइलममा पर्छन्? पक्कै पनि यहाँहरूले सही अनुमान गर्नुभयो, यो आर्थ्रोपोडा फाइलममा पर्ने जीवहरूको विशेषता हो कम्पाउन्ड आइज हुने, संयुक्त आँखा हुने। त्यही संयुक्त आँखाको मद्दतले यिनीहरू टाउको नघुमाइकन चारैतिर हेर्न सक्छन् भन्ने हामीले छलफल गरेका थियौँ। अर्को प्रश्न हेरौँ त, टाउकोमा टेन्टाकल्सहरू हुने नरम र मुलायम शरीर भएका जीवहरू चाहिँ कुन फाइलममा पर्छन्? नरम मुलायम शरीर भन्ने बित्तिकै भाइबहिनीहरूले सम्झिसक्नु भएको छ, यो मोलस्का फाइलममा पर्ने जीवहरूको विशेषता हो र थप यिनीहरूको शरीरमा टाउकोमा टेन्टाकल्सहरू पनि हुन्छन्। अर्को प्रश्न हेरौँ है त, एकिनोडर्माटा फाइलममा पर्ने जनावरहरू कस्तो शारीरिक बनावट भएको हुन्छ? कुन किसिमको शरीरको बनावट यहाँले देख्नुहुन्छ? एकपटक यहाँ विकल्पहरू हेर्नुहोस् त। खण्ड खण्ड भएको खुट्टा हुन्छ, नरम र मुलायम शरीर हुन्छ, बाहिरी शरीर काँडासहितको आवरणले ढाकिएको हुन्छ, डोलाकार र खण्ड खण्ड परेको शरीर हुन्छ। यो मध्ये एकिनोडर्माटा फाइलममा पर्ने जीवहरूको विशेषता कुन चाहिँ विशेषता एकिनोडर्माटासँग मिल्दोजुल्दो छ भन्नुहोस् त? यी सबै विशेषताहरू कुनै न कुनै फाइलममा पर्ने जीवको विशेषतासँग मिल्दाजुल्दा छन्। त्यसैले भाइबहिनीहरूलाई यी सबै हो कि जस्तो लाग्छ, तर एकिनोडर्माटा भन्नाले बाहिरी शरीर काँडायुक्त आवरणले ढाकेको जीवहरूको फाइलम भएको कारणले यिनीहरूको विशेषता अर्थात् यिनीहरूको शरीर कस्तो हुन्छ भन्यो भने बाहिरी शरीर काँडासहितको आवरणले ढाकिएको हुन्छ भन्ने विशेषता चाहिँ एकिनोडर्माटासँग सम्बन्धित विशेषता हो। एकपटक हेर्नुहोस् त यो चित्रमा हामीले अघि झिँगे माछा भन्यौँ, जसलाई हामी प्राउन पनि भन्छौँ, यो कुन फाइलममा पर्ने जीव होला? अनुमान गर्नुहोस् त। यी चारवटा फाइलमहरूमध्ये झिँगे माछा। अब फेरि माछा भन्ने बित्तिकै यहाँहरूलाई अलिकति फरक लाग्न सक्छ। अघि हामी तारा माछाको कुरा गऱ्यौँ, अहिले झिँगे माछा पनि भन्दैछौँ। अब फेरि माछा मात्रै भन्यो भने तिनीहरू मेरुदण्ड भएका जीवहरूको समूहतर्फ पर्छन्, तर झिँगे माछा चाहिँ मेरुदण्ड नभएका जीवहरूको समूहभित्र कुन समूह होला? हेरौँ है त। पक्कै पनि यहाँहरूको अनुमान सही भयो होला, यो आर्थ्रोपोडा फाइलममा पर्ने जीव हो। भाइ बहिनीहरू हेर्नुहोस् त, अर्को एउटा प्रश्न, तलका मध्ये सही वाक्यहरू छुट्याउनु पर्ने प्रश्न छ। सी अर्चिन टाउको नहुने जनावर हो, एउटा वाक्य छ। सोच्दै गर्नुहोस् है, यो वाक्य सही हो कि होइन। शङ्खे किरा नरम र मुलायम शरीर हुने जनावर हो। अनि त्यस्तै अर्को, लामखुट्टे खण्ड खण्ड खुट्टा जोडिएर बनेको जनावर हो। यहाँ तीनवटा जनावरहरूको शारीरिक विशेषताहरू राखिएको छ। एउटा सी अर्चिन, जसलाई टाउको नहुने जनावर भनियो, शङ्खे किरा नरम र मुलायम शरीर हुने जनावर भनियो, अनि लामखुट्टे खण्ड खण्ड खुट्टा भएको जनावर भनियो। यी तीनवटा वाक्यहरू अब हेर्नुहोस् त, क ख ग यी तीनवटा वाक्यहरू सबै ठिक भन्ने एउटा विकल्प, क ख ग सबै बेठिक भन्ने अर्को विकल्प, क र ग मात्रै ठिक भन्ने एउटा विकल्प, अनि ख र क मात्र ठिक भन्ने अर्को विकल्प छ। अब यी विकल्पहरू एकपटक अलिकति विचार गर्नुहोस् है त। सी अर्चिन टाउको नहुने जनावर हो। सी अर्चिन कुन फाइलममा पर्छ? एकिनोडर्माटामा पर्छ। यिनीहरूमा टाउको छुट्याउन सकिँदैन भनेका थियौँ, भनेपछि यो वाक्य पक्कै पनि ठिक वाक्य हो। शङ्खे किरा नरम मुलायम शरीर हुने जीव, पक्कै पनि मोलस्का फाइलममा पर्ने जीवहरूको नरम मुलायम शरीर हुन्छ भन्ने वाक्य पनि सही हो। अनि लामखुट्टेको खण्ड खण्ड खुट्टा, पक्कै पनि अघि देखाएको चित्रबाट यहाँहरूले सम्झनु भएको छ, लामखुट्टेका खुट्टाहरू पनि जोर्नीदार खुट्टाहरू, खण्ड खण्ड परेका खुट्टाहरू जोडिएको हुन्छ। भनेपछि यी तिनैवटा वाक्यहरू फरक फरक जीवको विशेषता सही सही विशेषताहरू छन्। भनेपछि यी तिनैवटा वाक्यहरू ठिक छन् भनेपछि तलका विकल्पहरूमध्ये कुन चाहिँ होला भन्नुहोस् त? क ख ग सबै वाक्यहरू ठिक छन् भन्ने विकल्प चाहिँ यी चारवटा विकल्प मध्येको सही उत्तर हो। पक्कै पनि भाइ बहिनीहरूले यी प्रश्नहरूबाट पनि तीनवटा आज हामीले छलफल गरेका जीवहरूको फाइलमको बारेमा थप बुझ्न सहयोग पुग्यो होला भन्ने आशा लिएको छु। भाइ बहिनीहरू, यहाँहरूलाई एउटा परियोजना कार्यको निम्ति मैले अनुरोध गर्न चाहेँ। यो परियोजना कार्यमा अघिल्लो कक्षाहरूमा गरेको परियोजना कार्य जस्तै यहाँहरूले आज हामीले छलफल गरेका तीनवटा फाइलमहरू, खण्ड खण्ड खुट्टा भएका आर्थ्रोपोडा फाइलमका जनावरहरू, नरम शरीर भएको मोलस्का फाइलमका जनावरहरू र काँडायुक्त आवरण भएका एकिनोडर्माटा फाइलमका विभिन्न खाले जीवहरूको चित्रहरू सङ्कलन गर्नुहोस् र ती चित्रहरूलाई चार्ट पेपरमा यहाँ देखाइएको जस्तै तीनवटा क्षेत्रहरू बनाएर तीनवटा फाइलममा पर्ने जीवहरूको चित्रहरू यसमा टाँसेर कक्षाका साथीहरूको बिचमा दाँच्नुहोस्, छलफल गर्नुहोस् र तपाईँले बनाएको यो परियोजना कार्यको चार्ट पेपर अरू साथीहरूसँग पनि तुलना गर्नुहोस् र यहाँहरूले भन्दा फरक अरू साथीहरूले के के नयाँ नयाँ जीवहरू कुन कुन समूहमा राख्नुभएछ एकपटक त्यो पनि अवलोकन गर्नुहोस् है त। यस्तै गरी अर्को एउटा परियोजना कार्य आज हामीले छलफल गरेकै तीनवटा फाइलम आर्थ्रोपोडा, मोलस्का र एकिनोडर्माटा फाइलममा पर्ने जनावरहरूका दुई दुईवटा चित्रहरू कोर्नुहोस्। कुनै एउटा चार्ट पेपरमा तीनवटा खण्डहरू बनाउनुहोस्, हरेक खण्डमा दुई दुईवटा त्यो फाइलममा पर्ने जीवहरूको उदाहरण सम्झेर तिनीहरूको चित्र कोर्नुहोस् अनि कक्षाका साथीहरूसँग यहाँहरूले तयार गरेको त्यो चार्ट पेपरको चित्र दाँच्नुहोस् अनि सबैभन्दा राम्रो चित्र कुन साथीले बनाउनु भएको छ त्यो सबैभन्दा राम्रो चित्रलाई चाहिँ विद्यालयको प्रदर्शन पार्टीमा टाँस्नुहोस् र सबै साथीहरूले त्यसको अवलोकन पनि गर्नुहोस्। यति परियोजना कार्य गर्नुभयो भने पक्कै पनि भाइ बहिनीहरूलाई हामीले छलफल गरेका मेरुदण्ड नभएका जीवहरूको विभिन्न फाइलम, तिनका लक्षणहरू र ती फाइलममा पर्ने जीवहरूको उदाहरणहरू बुझ्न सहयोग पुग्छ भन्ने आशा लिएको छु। र आजको कक्षामा भाइ बहिनीहरूको सक्रिय सहभागिता र यी मेरुदण्ड नभएका जीवहरूका विभिन्न फाइलमहरू बारे यहाँहरूको सिकाइको निम्ति फेरि पनि धन्यवाद दिँदै अर्को कक्षामा भेट्ने बाचासहित आजलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।